कानुन व्यवसायीहरूले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको विरोधमा प्रदर्शन गरेका छन्। आइतबार सर्वोच्च बार एसोसिएसनको अगुवाईमा कानुन व्यवसायीहरूले नेपाल बार एसोसिएसनको प्राङ्गणमा प्रदर्शन गरेका हुन्। सो क्रममा कानुन व्यवसायीहरूले घटनामा संलग्नहरूलाई कानुनी कारवाहीको दायरामा ल्याई कडा कारवाही गर्न माग गरे। विधिको शासनमा अदालतमा पक्ष र विपक्षको बीच बहस गर्न पाउने जोसुकैलाई पनि अधिकार रहेको भन्दै कानुन व्यवसायीहरूले सरकारसँग सुरक्षाको समेत माग गरेका छन्।
उनीहरू कोबाट सञ्चालित छन् भन्ने कुरा यो सबैको चाहिँ के छ भने टेलिफोनबाट पनि थाहा हुन्छ, कनेक्सन कहाँ छ, यो त अर्गनाइज ढङ्गले सुनियोजित ढङ्गले हो भन्ने कुरा पनि त्यसबाट पत्ता लाग्न सक्छ। र ती व्यक्तिहरूको सबैको आइडेन्टिफिकेसन भइसकेकोले अब अहिलेसम्म पनि गिरफ्तार नहुनु अब यो चाहिँ एउटा गम्भीर चिन्ताको विषय हो। प्रहरीको पनि के देख्यो भने पहिला चाहिँ रविता नै हेरेर बस्यो, यहीँ यत्रो हुँदाखेरि पहिला एक्ट गरेन, जब करिब करिब धेरै ढिलो हुँदै भइसकेको थियो त्यस्तो स्थितिमा मात्रै प्रहरीले एक्ट गर्यो। र अहिले अनुसन्धानको प्रक्रिया पनि एउटा जुन तीव्रताका साथ अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ नबढेकै हो।
जति पनि अनुसन्धान भइरहेको छ त्यो एकजनाको मात्रै हो कि त्यसमा अन्य व्यक्तिहरूको पनि सहयोग छ भन्ने कुरा अझ चाहिँ के भनेदेखि अनुसन्धान हुन जरुरी छ। र हरेक अभियुक्तहरू, अहिले अभियुक्त नै हामीहरू भन्छौँ, हरेक अभियुक्तहरू यो चाहिँ के भनेदेखि कानुनको कठघरामा उभिन आवश्यक छ।
अन्तमा त्यो अनुसन्धानको दायरालाई अलि फराकिलो बनाउनुहोस्। जसरी तपाईँले एउटा निर्दोष मानिसलाई कहिलेकाहीँ मुद्दा लगाइदिनुहुन्छ, आज दोषीलाई मुद्दा लगाउनुहोस्। दोषी व्यक्ति धेरै छन्, त्यो धेरै व्यक्तिहरू जसले एउटा वरिष्ठ अधिवक्तामाथि घचार्दै लिएर गएर एउटा साङ्घातिक आक्रमण गरेको छ, त्यो आक्रमणका लागि सरकारलाई अनुसन्धानको दायरा फराकिलो बनाएर दोषीलाई कारवाहीको चरणमा ल्याउनुहोस्।
गत बुधबार रवि लामिछाने जोडिएको सहकारीका पीडितको पक्षबाट बहस गरेर फर्किँदै गर्दा अदालत परिसरमै त्रिपाठीलाई एउटा समूहले लछारपछार गरेको थियो। घटनापछि दुर्व्यवहारमा संलग्नलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।